राखिदिनुहोस्। जुन जुन भेरिएबल कस्ट छ त्यसलाई भेरिएबल कस्ट पर युनिटको रेटमा हुन्छ, पर युनिटलाई तपाईँले आउटपुटसँग मल्टिप्लाई गरेर राखिदिनुहोस्। र जुन जुन सेमी भेरिएबल कस्ट छ त्यो सेमी भेरिएबल कस्टलाई पनि के गरौँ, त्यसलाई फिक्स कस्ट र भेरिएबल कस्ट पर युनिटमा कन्भर्ट गरेर त्यो कन्भर्ट गरेकोलाई फेरि फिक्स कस्टलाई माथि फिक्स एमाउन्टमा र भेरिएबल कस्टलाई तल भेरिएबल कस्टमा राखिदिएर हामी यसलाई चाहिँ सजिलैसित यो हिसाब गर्न सक्छौँ। यो भयो फर्स्ट टाइपको हिसाब। अब यस्तै टाइपको हिसाबहरू त्यहाँ तिन चारवटा अर्को अरू हिसाबहरू पनि छ तपाईँलाई दिएको पेपरमा, त्यो पेपरबाट अर्को हिसाबहरू चाहिँ तपाईँ प्र्याक्टिस गर्नुहोस्। अब म तपाईँलाई यहाँ अर्को एउटा हिसाब दिन्छु, एउटा प्रब्लम दिन्छु, त्यो प्रब्लम अहिले तपाईँ यहीँ गर्नुहोला र यहाँ गरिसके गर्नलाई म तपाईँलाई केही समय दिन्छु र यसलाई म अहिले हटाइदिउँ। अहिले हामी फोर्थ डेमा तपाईँहरूसँग फ्लेक्सिबल बजेटको बारेमा चर्चा गरिरहेका छौँ। फ्लेक्सिबल बजेट पढिराख्नु भएको छ तपाईँहरू। फ्लेक्सिबल बजेटको दुईवटा मेथड तपाईँले सिक्नुभयो। दुईवटा मेथडमा के के छ, एउटा टेबल मेथड र एउटा फर्मुला मेथड। र अर्को एउटा प्रब्लम एउटा क्लास वर्क एउटा गरी हेरौँ, क्लास वर्क गर्नुहोला। र यसमा दिएको छ variable cost per unit, variable cost per unit equal to rupees 10 मानौँ। कुनै एउटा कस्ट छ त्यसको भेरिएबल कस्ट पर युनिट छ तपाईँको 10 राखौँ, 10 होइन 50 राखौँ, ओके 50 राखौँ। त्यसपछि fix cost 1 lakh, fixed cost equal to rupees 1 lakh, fixed cost 1 lakh रुपियाँ छ। अनि यसको normal capacity variable cost per unit rupees 50, fixed cost rupees 1 lakh, normal capacity यसको 25,000 युनिट, 25,000 युनिट छ। र अब यसमा हेरौँ एकचोटि यो के के को लागि निकाल भन्न सकिन्छ। युज फर्मुला, अहिले फर्मुलाबाट यसलाई चाहिँ तपाईँहरू सोल्युसन गर्नुहोला। Use formula method to prepare अथवा to show flexible budget. Use formula method to show flexible budget for एउटा 25,000 unit, 25,000 units. Number 2 मा तपाईँको 10,000 unit, 10,000 units and number 3 मा अर्को एउटा गरौँ, नम्बर 3 मा लेखौँ 30,000 युनिट, 30,000 युनिट्स। अब तपाईँको यसको आन्सर आउँछ, 13,50,000, 13,50,000। बीको आन्सर आउँछ 6 लाख र सीको आन्सर आउँछ 16 लाख। यो तिनवटा आन्सर भयो। अब यो हिसाब तपाईँ तिनवटा निकाल्नुभयो, एक एक मिनट गरेर 3 मिनट दिन्छु तपाईँलाई। यसलाई एकचोटि तपाईँ कपीमा फटाफट गर्नुहोला। ओके।
सक्यो। I hope you finish it. मलाई आशा छ तपाईँले यो ल्याइसक्नुभयो। तैपनि यो एकचोटि तपाईँको रिफ्रेसमेन्टको लागि हेरौँ। ए को सोल्युसन। एमा फ्लेक्सिबल बजेटको फर्मुला हाम्रो के थियो? Y is equal to A plus BX। अब ए भनेको तपाईँले यहाँ फिक्स कस्ट राख्नु पर्यो। फिक्स कस्ट हामीसँग छ 1 लाख प्लस बी भनेको भेरिएबल कस्ट पर युनिट 50 इन्टु ए भनेको एमा तपाईँको आउटपुट कतिको लागि चाहियो? 25,000, 25,000। यो तपाईँको 25,000, यो 1 लाख प्लस 25,000 इन्टु 50 12,50,000, यो आयो 12 र 1 13,50,000। ए को यो भयो। त्यस्तै बीमा तपाईँले गर्नुभयो फर्मुला त्यही हो, y equal to A plus BX, y equal to A plus BX लेख्दाखेरि अघि जुन तरिकाले मैले लेखेको थिएँ systematically flexible budget for this much यस्तो यस्तो गरेर सबै त्यसरी लेख्नु होला। र अब हामीसँग छ यहाँ बी को गर्दाखेरि ए त चेन्ज हुँदैन, 1 लाख फिक्स कस्ट प्लस बी भनेको पनि चेन्ज हुँदैन, variable cost per unit 50 into x भनेको आउटपुट छ हामीसँग 10,000, 10,000। अब यो 1 लाख प्लस यो 5 लाख, 5 र 1 त यसो छ टोटल रुपिस 6 लाख, टोटल कस्ट लाग्ने भयो 6 लाख। अब सीमा छौँ हामी। सीमा y equal to A plus BX गर्दाखेरि ए भनेको हामीसँग फिक्स कस्ट छ 1 लाख प्लस बी भनेको variable cost per unit 50 into x। सीमा हामीलाई कतिको लागि चाहियो? 30,000 युनिटको लागि चाहियो, 30,000 युनिटको लागि चाहियो। यो गर्दा 1 लाख प्लस 3 5 15, यो 15 लाख, 15 र 1 16 लाख। यति चाहिँ हाम्रो टोटल कस्ट इन रुपिस 16 लाख रुपियाँ भयो। यस्तो गरेर तपाईँले फर्स्ट लेभलको फ्लेक्सिबल बजेटको हिसाबहरू तपाईँले गर्न सक्नुहुन्छ। यो भयो तपाईँको फर्स्ट लेभलमा गर्ने हिसाबहरू। अब म तपाईँलाई यो जुन छ यति तपाईँले सिकिसक्नु भएपछि अब टेबल मेथडको अलिकति डिटेलमा एउटा टेबल कसरी बनाउन सकिन्छ, कसरी एउटा फुल भर्सनको टेबल तयार हुन्छ हाम्रो फ्लेक्सिबल बजेटमा, सानो एउटा टेबलको सानो नमुना म तपाईँलाई पेस गर्न चाहन्छु। यो एउटा स्याम्पल हो, तपाईँले राम्रोसित टिपेर राख्नु होला, जुन चाहिँ मैले तपाईँको त्यो नोट दिन आएको छ तपाईँलाई, त्यसमा पनि यो प्रोभाइड गरेको छु। अब यहाँ अलिकति बुझ्नु जरुरी के छ भने हामीले यो त फर्मुला मेथड भयो, सबै प्रब्लमलाई टेबल मेथडबाट पनि गर्न सकिन्छ, फर्मुला मेथडबाट पनि गर्न सकिन्छ। मैले तपाईँलाई फर्मुला मेथड एक्सप्लेन गरेँ। जुनसुकै मेथड गर्नलाई पनि तपाईँले सिक्नुपर्ने कुरा भनेको you need to find out the cost, type of cost. There are three types of cost we deal with under this chapter, under flexible budget: fixed cost, variable cost र सेमी भेरिएबल कस्ट। तिनवटा कस्टलाई हामी यसमा डिल गर्छौँ, मतलब we deal with three types of cost. अब यो त भइहाल्यो। अब टेबल मेथडबाट गर्ने बेलामा हुन त अघि पनि मैले टेबलको तपाईँलाई बताइ नै हालेँ कसरी गरिन्छ भनेर। अब एउटा फुल भर्सन टेबल कसरी बनाइन्छ फर the flexible budget हेरौँ। म यसको बारेमा तपाईँलाई जानकारी दिउँ। Table method for flexible budget, यो नोट गर्नु होला राम्रोसित। Table method for flexible budget. अब यसलाई दुई भागमा डिभाइड गरिदिनुहोस्। यतापट्टि क्यापासिटी राख्नु होला यतापट्टि, र यतापट्टि आउटपुट। अब यहाँ चाहिँ अघि जस्तै गरेर कतिवटा लेभलको लागि बनाउने तपाईँले, मानौ एउटा 10,000, 20,000, 30,000 मानौ होइन, कुनै चाहिँ त्यो मतलब जति लेभलको लागि हामीले बनाऊ भनेर आउँछ त्यति नै गर्दै जानु पर्यो। मानिलिउँ यहाँ तपाईँको क्वेसनमा दिइरहेको हुनसक्छ अथवा हामीले पनि तयार गर्न सक्छौँ। यो लेभल क्यापासिटी भनेको अघि नर्मल क्यापासिटी भनेर जुन 100% कुरा गरेको थियौँ नि हामीले, जस्तै यहाँ क्यापासिटी मानौ 100% यहाँ छ, 100% यहाँ छ। मानौ कुनै सामान उत्पादन गर्ने बेलामा त्यो कम्पनीको 100% क्यापासिटी उत्पाद मतलब प्रयोग गर्यो भने 10,000 unit output in unit चाहिँ 10,000 युनिट हुन्छ भने हामीलाई क्वेसनमा सोध्न सक्छ कि 50% क्यापासिटीको लागि कति हुन्छ त्यसको फ्लेक्सिबल बजेट, अथवा 60%लाई कति हुन्छ, अथवा 80%लाई कति हुन्छ। मानौँ 80%को लागि कति हुन्छ र 120%को लागि कति हुन्छ। मतलब यस्तो सबै हेर्दाखेरि नर्मल क्यापासिटी भन्दा माथि उत्पादन गर्न नसकिने हो, तर के हुन्छ भने त्यसलाई ओभर टाइम गराएर अथवा अन्य इफिसियन्सी बढाएर त्यसको चाहिँ नर्मल क्यापासिटीभन्दा बढी काम लिन सकिन्छ। जस्तै मानौँ 100% भनेको 10,000 युनिट भयो भने 80% भनेको कति हजार युनिट भयो, 8,000 युनिट भयो। त्यस्तै 120% भनेको 12,000 युनिट भयो। अब कसरी आएको तपाईँले बुझिहाल्नुभयो कि पहिला त एउटा बेस त दिइरहेको हुन्छ, त्यो बेसलाई लिने अनि त्यसपछि अर्को कति हुन्छ त्यसरी गर्ने। जस्तै मानौँ यो हेरौँ यसलाई 100% भनेको 100% क्यापासिटी भनेको यसरी निक्लेको हो, युनिटरी मेथड सिम्पल रूपमा प्रयोग गर्न सकिन्छ। 100% भनेको 10,000 युनिट भयो। अब 1% भनेको कति भयो, 10,000 unit, sorry 10,000 divide by 100 भयो। अब तपाईँले कसरी निकाल्ने हो, 80% भनेको के गर्नु पर्यो कि 10,000 divide by 100 into 100 into 80 गर्नु पर्यो, यो आयो 8,000 युनिट, ठिक छ। त्यस्तै तपाईँले गर्नु पर्यो 120% भनेको के भयो, 10,000 divide by 100 into 120, यो भनेको कति भयो, 12,000 युनिट भयो। यस्तो गरेर निकालिएको हुन्छ। यो सबै ठाउँमा एउटै म्याचिङ, यो एउटै कुरा हुन्छ। अब यो गरिसकेपछि नर्मल्ली फ्लेक्सिबल बजेटमा सेल्स दिन्न, तर कहिलेकाहीँ कुनै कुनै प्रब्लममा के हुन्छ भने तपाईँको सेल्स पनि दिइन्छ र सेल्सको आधारमा निकाल्नुपर्ने पनि हुनसक्छ। यदि सेल्स दिएको क्वेसन छ भने सबभन्दा पहिला हेडमा नै सेल्स राख्नुहोस्, सेल्स। अब सेल्सको यहाँ एमाउन्ट भर्ने बेलामा कसरी भर्ने भन्दा सेल्सको एमाउन्ट भर्ने बेलामा यहाँ कति युनिट बेच्यो, नर्मली यही प्रोडक्सन गरेको युनिट नै बेचिन्छ फ्लेक्सिबल बजेटमा, किनभने फ्युचरमा यति सामान उत्पादन हुन्छ भनेर हामीले जुन इस्टिमेट गर्छौँ त्यति सामान नै बेच्ने भनेर इस्टिमेट गरेको हुन्छौँ। त्यसैले यहाँ unit sold into selling price per unit गरेर यहाँ राखिन्छ। यहाँ कति आउँछ त्यसलाई अहिले कति युनिटमा बेचेको हुन्छ क्वेसनमा दिइरहेको हुन्छ, यहाँ भर्छौँ हामी सबभन्दा पहिलो कुरा यहाँ राखौँ र यसलाई चाहिँ फर्स्ट अफ अल हामी बन्द गरिदिन्छौँ। यहाँ अब के भयो, हाम्रो काम बन्द भयो। र अब हामीले अब यसपछि के गर्छौँ, योभन्दा तलको स्टेप।